चैतको 29 गतेबाट रिलिज भएको चलचित्र पिताम्बरले आजको दिनसम्ममा आइपुग्दा 12 दिनलाई पुरा गरेर 13 दिनमा पाइला टेकेको छ र 13 दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्र स्वाहा भयो अथवा होइन, आजको दिन पनि परीक्षाको दिन बबाल उल्का तहल्का पिटिरहेको छ, के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र बसन्तले आजको दिनसम्ममा आइपुग्दा 20 दिनमा पाइला टेकेको छ र 20औं दिनसम्ममा आइपुग्दा पुग्दै चलचित्र बसन्तको बक्स अफिस कलेक्सन कति भयो, के हिट सुपर हिट हुन सक्यो अथवा होइन फ्लप भयो, प्रकाश सपुत यति बेला निराश हुनु पर्यो। त्यसै गरी चलचित्र अन्जिलाले आजको दिनसम्म आइपुग्दा 42 दिनमा पाइला टेकेको छ र 42 दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न म सोध्न चाहन्छु चलचित्र पिताम्बरबाट, चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सन कति भयो, कतिको धमाका मचाइरहेको छ हिजोको दिनसम्म र आजको दिनको अवस्था कस्तो छ, प्रश्न दुधका दुध पानीको पानी पारिदिनुहोस्।
यस्तो छ कि दुःखका साथ भन्नुपर्छ, चलचित्र पिताम्बर राम्रो हुँदा हुँदै पनि बक्स अफिसमा धमाका मचाउन सकेन। कृषा चौलागाईले यति मेहनत गरेर यस्तो बब्बाल फिल्म बनाइन् हैन, बब्बाल फिल्म बनाई, दर्शकहरूको अभिनय पनि बब्बाल छ, हर कुरामा चलचित्र बब्बाल छ, तर पनि चलचित्रले बक्स अफिसमा सोचे जति कमाइ चाहिँ गर्न सकेन। यो चाहिँ अचम्मको विषय बनेको छ कि अब किन सकेन, कसरी सकेन, कहाँबाट सकेन, त्यो त अब दर्शकहरूलाई पनि थाहा होला होइन। तर पनि अब वर्ड अफ माउथ बब्बाल आउँदा आउँदै पनि दर्शकहरू हलमा गएर चलचित्रलाई साथ र सपोर्ट गरेको नदेख्दाखेरि चाहिँ म पनि अचम्मै परेको छु। आखिर अब एक्सन फिल्म कसले बनाउला त भविष्यमा? यो एउटा अचम्मको विषय बनेको छ कि पिताम्बर जस्तो फिल्म बक्स अफिसमा जसरी पनि सफल हुनुपर्ने फिल्म हो, तर दुःखका साथ भन्नुपर्दा यो चलचित्र बक्स अफिसमा सफल हुन निकै नै गाह्रो हुने देखिएको छ। किन भन्दा चलचित्रको बजेट नै धेरै छ, 5 करोडको बजेटमा चलचित्र बनेको छ। अब हिट हुनका लागि पनि कम्तीमा पनि 10-12 करोड त कमाउनु पर्यो। अब कसरी कमाउने? अहिलेको चलचित्रको कलेक्सनलाई हेर्ने हो भने हिजोको दिनमा पनि 8-10 लाखभन्दा माथि कमाउन सकेन र यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 4 करोड 80 लाख बराबरको रहेको अनुमान लगाएको छ। अझै चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार त यसले अहिलेसम्म 3 करोड पनि कमाएको छैन। हेर्नु त, भनेपछि त अब यहाँ त हेर्नु त, हुन त अब चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार जहिले पनि अलिकति कम हुन्छ, त्यो बढी त हुँदैन। सबै ठाउँमा बक्स अफिस कलेक्सन जडान छैन, त्यसैले कम भएको हो। तर पनि यो फिल्मले जुन किसिमको कलेक्सन गरेको छ यसलाई चाहिँ खासै राम्रो बब्बाल कलेक्सन भन्न मिल्ने अवस्था चाहिँ छैन सर। त्यसैले पनि यो चलचित्र राम्रो हुँदा हुँदै पनि दुःखका साथ भन्नुपर्छ बक्स अफिसमा राम्रो गर्न सकेन।
आज के छ स्थिति?
आजको दिनको पनि बक्स अफिसमा एकदमै धमाका हुने अवस्था त छैन, अलिअलि थोरै थोरै हल्का जम्प चाहिँ मारेको फिल्मले होइन, तर बब्बाल जम्प मार्न सक्ने अवस्था चाहिँ छैन। आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू पनि हुनुहुनेछ कि कति कमाउँदैछ आजको दिनमा भनेर।
ओके सर, देखाउनुहोस् ल।
ल हेर्नुहोस् पिताम्बरको अवस्था के छ त। पिताम्बरले कतिको धमाका मचाइरहेको छ।
ओइ
हल्का फुल्का भक्तपुरमा देखियो, 3वटा सो रहेछ है। ल हेर्नुहोस् हल्का फुल्का हिजोभन्दा आज अलिकति राम्रो चाहिँ देखियो कि हो है। हिजो बरु खाली खाली थियो, तर आज बुधबारको दिनमा अलिकति राम्रो चाहिँ देखियो है। ल हेर्नुहोस् सिटी स्क्वायरतिर भने खासै देखिएन है। सिभिल मलतिर कस्तो छ हेरौँ, सिभिल मलतिर पनि खासै बवाल छैन है।
खासै होइन, कति पनि छैन सर।
लबी मलतिर अलिकति छ कि भनेको लबी मलमा पनि खै त, लबी मलमा पनि अलिअलि यसो।
ढिक्री ढिक्री
अब विराटनगरतिर हेरौँ त, विराटनगरतिर कस्तो छ, 3वटा सो रहेछ, खासै छैन
ओइ
खै त, अलिअलि चार पाँचवटा हो, नत्र खासै त्यस्तो दमदार चाहिँ छैन है। बुटोलमा केही छ कि? बुटोल ल हेर्नुहोस् बुटोलमा पनि त्यस्तो बवाल छैन। नेपालगञ्जमा चाहिँ खै त, नेपालगञ्जमा पनि छैन। ल हेर्नुहोस् अलिअलि कता कता देखियो है। नारायणघाटमा पनि खासै छैन। हुन त 5वटा सो त रहेछ नि, तर के गर्नु। बिर्तामोडमा ल हेर्नुहोस् छैन। ल हेर्नुहोस् खै दमौलीतिर पुरै खाली छ, हेर्नु त सब खाली छ दमौलीतिर।
खल्लु
अब इटहरीको देखाएन।
वीरगन्जमा त झन् के हुने रे?
वीरगञ्जमा त अब के होला र झन्। पोखरा ल हेर्नुहोस् यस्तो छ अवस्था। भनेपछि अब चलचित्रले आजको दिनमा बक्स अफिसमा एकदमै धेरै धमाका मचाउन नसके पनि त्यही हो, अब 15 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाएको छ। हेरौँ on the spot ticket selling बब्बाल भयो भने 15 देखि 20 लाखसम्मको कलेक्सन गर्न सक्छ है आजको दिनमा। यस राम्रै गरेको छ, हिजोको भन्दा चाहिँ आज अलिकति राम्रो हो भन्दा फरक नपर्ला।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र बसन्तको बारेमा है त। बसन्तले 20औं दिनसम्म आइपुग्दा पुग्दै कति कमायो ल भन्नुहोस्
यस्तो छ कि बसन्त फिल्म पनि लगभग लगभग सकियो भन्दा फरक नपर्ला। अब कता कता अलिअलि हलमा देखिएको छ होइन, नत्र प्रायः जसो मल्टिप्लेक्सबाट चलचित्र बसन्त पनि सकिन लागिसकेको छ। र विशेष गरी अब पर्सिदेखि त नयाँ दुईटा फिल्म आउँदैछन् होइन, भुटान आउँदैछ, भुटान
है। अर्को फिल्म खेल पनि आउँदो रहेछ होइन?
खेल पनि आउँदैछ। दुईटै फिल्मको एडभान्स बुकिङ खुलिसकेको छ होइन।
खेल चाहिँ कसको हो खास फिल्म?
ऊ के अरे उसको के अरे सुरक्षा पन्तको, है सुरक्षा पन्तको बब्बाल हो नि त अनि खेल त, अनि पुरो भूतको फिल्म हो, भूतको।
ए हो है, भूतको?
अब भूतको फिल्म नेपालमा फेरि हेर्दैनन्, समस्या छ कि
तपाईँ हेर्न जाने कि नजाने?
जाने हो, जानु पऱ्यो नि, दुइटै फिल्म हेर्ने हो नि, भुटान नि हेर्ने हो, खेल पनि हेर्ने हो होइन, दुइटैले हेर्ने हो फिल्म होइन। जे सब त्यही हो, त्यही भएर अब पर्सिदेखि त दुईवटा नयाँ फिल्म आउँदैछन्।
भनेपछि भूतको फिल्म आएपछि तर्साउला भनेपछि बसन्तलाई अब
अब खोइ तर्साउला जस्तो छ, दुई दुईवटा फिल्म आउँदैछन्, पिताम्बर तर्साउला जस्तो छ होइन।
पिताम्बरलाई पनि तर्साउँछ क्या हो?
अब दुई दुईवटा फिल्म आइसकेपछि बसन्तलाई नि निकै गाह्रो हुने देखेको छ होइन। बसन्त फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजोको दिनसम्म आइपुग्दा 2 करोड 11 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। हुन त चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यो फिल्मको कलेक्सन धेरै कम छ है, यो फिल्मको पनि बिजोग छ अवस्था। अब के गर्ने, जे भए पनि यो चलचित्रलाई सफल बनाउन भने सकेनन् प्रकाश सपुतले, यो एउटा दुःखको कुरा हो। अब चलचित्र राम्रो थियो तैपनि दर्शकहरूले अब मन पराएनन्, के गर्नु र, दर्शक नै भगवान् हुन् होइन, दर्शकले हेरे त फिल्म चल्ने हो नि होइन।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। अन्जिलाको आज 42औं दिनसम्म आइपुग्दा कलेक्सन कति भयो? के 51 दिन मनाउनलाई यता भुटानले अनि खेलले रोक्न सक्ला अन्जिलालाई?
होइन, 51 दिन त जसरी पनि मनाउँछ, तर अब चलचित्रको सो चाहिँ अझै कम होला है होइन, कता कता अब किनकि नयाँ नयाँ फिल्म आइसकेपछि त अब नयाँ फिल्मको क्रेज अलिकति बढी हुन्छ। एउटा फिल्म मात्रै होइन, पिताम्बर, बसन्त, अन्जिला तिनवटै फिल्मलाई धेरै असर पार्छ। किन भन्दा भुटान फिल्मभित्र को को छन् तपाईँलाई थाहा छ नि हिरोहरू,
हरिवंश आचार्य
हरिवंश आचार्य, दयाहाङ राई, दुईटा भएपछि त अनि फाडिहाल्छन् नि, त आगो बाल्छन् नि त होइन।
दुईवटा भएपछि त अनि
अब खेलमा पनि सुरक्षा पन्त, अभिनयकी किरी छन् किरी। हुन त अब सुरक्षा पन्तको फिल्म नि एक्लै एक्लै खेलिन् भने त उनको पनि खासै फिल्म चल्दैन होइन।
तर अभिनय त भवाल गर्छिन् यार।
अभिनय त डेन्जर हो नि, अभिनयको त उनी किरी हुन् नि, तर उनको फिल्म नि खासै त्यति सफल भएको चाहिँ देखेको छैन कि। त्यही भएर पनि अब हेरौँ चलचित्रले के गर्छ। अब अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजोको दिनसम्म आइपुग्दा 13 करोड 32 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। हुन त चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यो फिल्मले लगभग लगभग 10 करोड बराबरको कलेक्सन गरेको अनुमान लगाएको छ। जे हो चलचित्र ब्लकबस्टर भयो, हिट भयो र आजको दिनमा पनि यो चलचित्रको बुकिङको बारेमा चर्चा गर्ने हो भने यसले लगभग लगभग पिताम्बरलाई टक्कर दिएको छ कि हो। भलै हलमा सो कम होला तर बुकिङ भने अलिकति राम्रो देखेको छ, रातो रातो अलिकति बढी नै देखेको छ।
रातो रातो छ है
त्यसैले पनि अब झन् भोलि पर्सि त अझै पिताम्बरलाई पनि उछिनेर अलिकति माथि पो आउने हो कि भन्ने पो देखेको छ त अन्जिला।
अन्जिला है।
जे होस् समग्रमा भन्नुपर्दा अन्जिलाले पनि बक्स अफिसमा थोरै सो पाए तापनि ठिकठाकको कमाइ गर्न सफल भएको छ। चलचित्र बक्स अफिसमा ब्लकबस्टर भयो भन्दा फरक नपर्ला सर।
अनि कति कमायो अरे? 13 करोड 32 लाख।
13 करोड 32 लाख।
ए भनेपछि बबाल आगो तहल्का पिट्यो
है तहल्का पिट्यो नि, आगो बाल्यो नि यसले त।
हो। भनेपछि हिन्दी फिल्महरू आएर पनि अन्जिलालाई चाहिँ के असर पुगेन?
अन्जिलालाई केही पनि असर गर्दैन। हिन्दी फिल्म पनि खासै बबाल आएन नि त, त्यो सन्नी पाजीको जात कसले हेर्छ र होइन, अक्षय कुमारको जहिले नि फ्लप फिल्म हो कसले हेर्छ र। आउनु पऱ्यो कि बलिउड भन्दा पनि साउथ इन्डियाका बबाल फिल्महरू आयो भने अलिकति असर पार्छ कि भन्ने हो होइन। अब बलिउड त काम छैन, बलिउड सकियो। अब बलिउडमा अब कामै नलाग्ने फिल्महरू मात्रै आउँछन्।
अब के अब यता चाहिँ शाहरुख खान आयो मात्र।
शाहरुख खानहरू, सलमान खानको पनि देखियो होइन र, जति पनि फिल्म आयो त्यस्तै हुन्। शाहरुख खानको फिल्म आयो भने चाहिँ अलिकति बबाल हुन्छ है।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झै भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.